साथीहरू, सेवारो, नमस्ते, welcome welcome back to my new video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्दै आज पनि मैले नेक्स्ट भिडियो लिएर आउँदैछु। सिर्जना भ्लगर युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। म आज पनि गाउँ निस्केको छु। अनि भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, मन परेमा सेयर पनि गर्नु है भन्दै आज चाहिँ म यसो गाउँ डुल्नु हिँडेको। आज पनि, अस्ति पनि हिँडेको थिएँ, साथी भेट्छ, मान्छे भेटिनँ। आज चाहिँ के हुन्छ, म चाहिँ जाँदैछु है त। साथीहरू, म चाहिँ आइपुग्नु आँटेँ। अनि म चाहिँ घरदेखि कति टाढो गएको छु, एकछिनमा मेरो घर पनि देखाउँछु है। म बाटोमा छु, जङ्गलै जङ्गल छ। रोडको हालत यस्तो छ, गाडी कुदाएर कुदाएर कुदाएर। मेरो घर, मेरो घरदेखि यति टाढो आएको छु म। जङ्गलको बिचमा छ हाम्रो घर चाहिँ। जङ्गलको बिचमा बसेको छौँ साथीहरू, त्यही भएर हामी जङ्गली जस्तो भएको होला है। अलिकति मान्छेहरू देख्दा पनि भ्लग बनाउनु लाज लाग्छ है। ल, म चाहिँ हिँड्दैछु। म धेरै गाउँ डुल्दिनँ क्या, यहाँकोहरू खासै गाउँ पनि डुल्दैन, काम धेरै हुन्छ ज्यादा, बर्खा लाग्यो, त्यही भएर।
रिउरिउतिर त सक्दैन एउटा। त्यो त नजाँदा नछुँदा हुन्छ, छुयो भने झन् त्यो त आउँदैन।
खिचेको होइन हौ।
त्यहाँ डाँडाहरू पाखा उतापट्टि त छुयो भने त त्यहाँ त
खोइ, बोल्नु न।
त्यहाँ छुनै हुँदैन।
नानीदेखि।
अलि परतिर, परतिर, पर रिउरिउहरूतिर।
हामी यहाँ छौँ। खै इन्ट्रोडक्सन दिउँ न।
त्यहाँनिर त।
चिया आउँदैछ है म। के हो, खुल्यो कि चारो? म हिँडेको चाहिँ 2 घन्टा भइसक्यो, लगभग 8:30 पनि बजेको थिएन होला म हिँड्दाखेरि। अहिले 9:30 भइसक्यो। तिन घरमा त्यत्रो 2-3 घन्टा डुल्नु भनेको कस्तो होला? म चाहिँ अब चाहिँ घर फर्केँ। घर पुगेपछि भेट्छु तपाईँहरूलाई म। म चाहिँ घरको छेउछेउ आइपुगिसकेँ साथीहरू। यो चाहिँ हाम्रो बुजुर्गको घर हो है। काकी, जेठी काकी, कहाँ गएको छ? कि भरै आउनु नि भने। म चाहिँ घर आइपुगेँ साथीहरू। अन्त ऊ आउँदा मान्छे हुँदैन। म चाहिँ घर आइपुगेँ है। भात खाँदैन म एकछिन 10 बजेपछि त। 9, 9:30 भयो। म चाहिँ घर आइपुगेँ फाइनल्ली। आज फेरि म अदुवा गोड्नु जानुपर्ने छ। ल, एकछिन अदुवा गोड्नु जाने बेलामा भेट्नुपर्छ। म चाहिँ एकछिन बस्नु पऱ्यो। चाहिँ यहाँ अहिले सफा गर्नु आँटेको, मेरो घरको हाल बेहाल बिजोग भइरहेछ। म चाहिँ सफा गर्नु आँटेको साथीहरू।
अनि यो चुट्टी नै क्या अहिले यिनीहरूलाई त ल यता यता। म त नुहाइ पनि सकेँ साथीहरू, घर सफा गर्नु थियो नि त। अनि गहुँ डुलेर आएर खाना खाएर घर सरसफाइ गरेर अनि चट्ट नुहाएर मेरो बारदाली भने पनि, मेरो छत भने पनि, मैले हावा खाने ठाउँ भने पनि यही हो। म सधैँ यही आएर कपाल सुकाउँछु, घाम लाग्छ अनि यही बस्छु म चाहिँ। भिडियो के कस्तो लाग्यो, मन परेमा सेयर, लाइक अनि सब्सक्राइब पनि गर्नु है साथीहरू। अनि कतिपयले त सब्सक्राइब गरेर फेरि भरे अनसब्सक्राइब पनि गर्नुहुँदो रहेछ, त्यस्तो चाहिँ नगर्नु नि, बरु सुरुमै सब्सक्राइबै नगर्नु, आश नदेखाउनु, आश देखाएपछि निराश किन बनाउनु। म त कहिले त्यस्तो गर्दिनँ त साथीहरू, छक्क हौ। कहिले त मेरो त 15 जना 10 जना ड्याङको ड्याङ ड्याङको ड्याङ घट्छ त। त्यस्तो हुन्छ तपाईँहरूको पनि? हुन्छ भने मलाई कमेन्ट गर्नु होला, त्यति साह्रो पनि नगरिदिनु होला साथीहरू है त। म पनि तपाईँहरूलाई सपोर्ट गर्छु है त, त्यस्तो चाहिँ नगरिदिनु नि।